एउटा तीनजना दाजुभाइको एउटा परिवार हुन्छ र त्यसमा चाहिँ दुईजना दाजुभाइ चाहिँ एकदमै कमजोर हुन्छन् र एकजना चाहिँ एकदम स्ट्रङ हुन्छ। अनि त्यही गाउँमा एउटा यस्तो किसिमको इनार हुन्छ कि जसमा चाहिँ इनारभित्र खसिसकेपछि त्यो बाँच्ने चान्स नै कम हुन्छ क्या। अनि त्यस्तो इनारको बिचमा पनि एउटा चाहिँ सानो केही चिजहरू अड्डिन मिल्ने खालको चाहिँ एउटा ठाउँ हुन्छ। अनि त्यही ठाउँमा एकचोटि चाहिँ एउटा जङ्गलबाट बाघ पानी खानको लागि आउँछ र अनि पानी खान झर्ने बेलामा ठ्याक्क त्यो त्यहीँ आएर अड्डिन्छ, त्यही जुन चाहिँ एउटा सानो ठाउँ छ त्यसमा। अनि गाउँका सबै मान्छेहरू आउँछन्, ओहो बाघ त्यो ठाउँमा पस्यो, अब बाघलाई माथि निकाल्न पनि सकिँदैन होइन, तल इनारमा गयो भने बाघ मर्छ, अब कसरी निकाल्ने, बाघलाई निकाल्न सक्ने जो कोहीको आँट पनि हुँदैन। अनि तिनीहरूले यसो सल्लाह गर्छन्, त्यही अनि एकदमै बलियो जुन एकजना भाइ छ उसले चाहिँ निकाल्न सक्छ भन्ने निर्णय गर्छन् र अनि उसलाई बोलाउँछन्, ल यो इनारमा चाहिँ यस्तो ठाउँमा एउटा बाघ फसेको छ, त्यसलाई चाहिँ निकाल्नु पर्यो, तिमी चाहिँ त्यो काम गर्न सक्छौ, तिमी गएर तिमीलाई हामी डोरी बाँधेर तल पठाउँछौँ, तिमी चाहिँ त्यो बाघलाई समातेर अनि माथि फालिदेऊ भन्छ क्या। अनि त्यसपछि त्यो भनेपछि उसले भन्छ, अँ त्यो म काम गर्न सक्छु, तर त्यो डोरी समात्ने चाहिँ मेरो दाजुभाइ नै हुनुपर्छ। अनि अब मेरो दाजुभाइहरू अहिले बाहिर काममा हुनुहुन्छ, आएपछि चाहिँ जाउँला नि त भन्छ उसले। होइन, तेरो दाजुभाइहरू कतिखेर आउँछ थाहा छैन, हामी समातिहाल्छौँ नि डोरी भन्छन् उनीहरूले। होइन, मेरो दाजुभाइ नै चाहिन्छ डोरी समात्ने भन्छ क्या उसले। अनि ल ठिक छ भन्छ। एकछिनमा दाजुभाइहरू आउँछन् र अनि उसले डोरी बाँध्छ, अनि ऊ तल जान्छ, उसले त्यहाँ गएर बाघलाई समाउँछ, अनि उसले चाहिँ माथि बाघलाई चाहिँ ठ्याक्क निकालेर फाल्छ क्या। अनि त्यति बेलामा जब त्यो बाघ माथि फाल्ने बित्तिकै त्यो बाघलाई देखेर सबै डोरी समातेका मान्छेहरू भाग्छन् क्या होइन। जब त्यो डोरी समात्ने उसको दुईजना दाजु र भाइ बाहेक अरू सबैजना भाग्छन्। अब अनि यो कथाको म्यासेज चाहिँ के हो भने, जो यदि कसैलाई चाहिँ हृदयदेखि नै माया गर्छ, जो कसैको लागि चाहिँ भित्रैदेखि मर्न तयार हुन्छ भने त्यो दाजुभाइ मात्रै हो क्या।